एउटा लयरको रोल गरिरहेको छु म चाहिँ एडभोकेट भएर। र त्यो क्यारेक्टर गर्दाखेरि एकदमै इन्ट्रेस्टिङ के भयो भन्दा त्यो अब कोर्टको माहौलमा कस्तो तरिकाले म नर्मली बोल्दा एकदमै अब सफ्ट तरिकाले सानै स्वरमा बोल्ने गर्छु, तर फिल्ममा गर्दा चाहिँ त्यस्तो कोर्टको माहौलमा एकदमै चिच्याएर बोल्नुपर्ने अनि कस्तो कस्तो वर्डहरू युज गर्नुपर्छ त्योहरू सबै एकदमै इन्ट्रेस्टिङ भएको थियो। र हाम्रो वर्कसपको बेलामा डिरेक्टर, एसिस्टेन्ट डिरेक्टर सबैले एकदमै हेल्प गर्नुभएको थियो। र त्यो वर्डहरू युज गर्दा अनि जस्ट एउटा लयर, मैले जिन्दगीमा कहिले नसोचेको म एउटा लयर हुन्छु भनेर पनि नसोचेको क्यारेक्टर गर्न पाएँ र त्यसमा एकदमै खुसी छु र आशा छ सबैलाई मेरो क्यारेक्टर पनि मनपर्छ। मैले चाहिँ अब त्यही हो, नेपाली जति अब युकेमा बस्थेँ म होइन, बसे पनि नेपाली चाहिँ जहिले पनि नेपाली न्युज पेपरहरू किताबहरू पढिराखेकै हुन्थेँ। अनि मलाई चाहिँ अझ त्यो कम्प्लेक्स वर्डहरू चाहिँ सिक्न मन पर्थ्यो। त्यो चान्स चाहिँ मैले यो लयरको क्यारेक्टर गर्दा पाएँ, किनकि अब जस्तै फर इक्जाम्पल होइन, म यहाँ निम्त्याउन चाहन्छुको सट्टामा अरू त्यो हुन्छ नि अझ ठुल्ठुलो वर्ड्सहरू अहिले मलाई दिमागमा आएन है, त्यसरी हो त्यो वर्डहरू युज गर्दा चाहिँ त्यो जुन मैले अभाव फिल गरेको थिएँ युकेमा बस्दाखेरि नेपाली वर्डहरू युज गर्न नपाएको, त्यहाँनिर अब घरबाट निस्केको इङ्ग्लिस बोल्नुपर्छ होइन, त्यो सिचुएसनलाई चाहिँ यो क्यारेक्टरले चाहिँ मैले त्यो अभाव चाहिँ पुरा भयो। ल मुक्ति दिन्छु भनिरहेछ होइन, मुक्ति दिएको हो भनिरहेछ, मैले चाहिँ त्यसको
मुक्तिदातालाई मुक्ति दिने।
उसलाई नै मुक्ति दिने।
न्यायाधीशलाई श्रीमान भन्दा कस्तो महसुस भयो?
त्यो चाहिँ मलाई एसिस्टेन्ट डिरेक्टरले भन्दै हुन्थ्यो, तपाईँले लाइफमा आफ्नै हस्बेन्डलाई पनि यति धेरैचोटि श्रीमान भन्नु हुँदैन होला भनेर भन्दै हुन्थ्यो। सुरुमा चाहिँ अब श्रीमान भन्दा कस्तो अड लागेको थियो होइन, तर अब न्यायाधीशलाई त्यही भनेर एड्रेस गरिन्छ भनेर थाहा भएपछि अनि वर्कसपमा यति धेरैचोटि भनिसकेको थिएँ, त्यो सिन गर्दा गर्दा श्रीमान श्रीमान भन्दा त्यो एकदम युज टु नर्मल मान्छेलाई बोलाएको।
अभि हुनुहुन्छ।
अभिजङ थापा, प्रभाजङ थापा एआइजी हुनुहुन्छ फिल्ममा क्यारेक्टर, हाम्रो नरेश पौडेल सर उहाँको छोरा। अनि क्यारेक्टरको कुरा गर्दाखेरि एकदम सोझो सिम्पल केटा हो होइन। फिल्म हेर्दाखेरि पनि थाहा हुन्छ कि यस्तो केटा जसले कमिला पनि मार्न सक्दैन होला, यसले कसरी मान्छे मार्ने हिम्मत जुटायो अथवा किन त्यो डिसिजनमा पुग्यो त, फिल्म बेस नै त्यही हो होइन। अनि मारेकै हो तर किन मार्यो र सस्पेन्स जस्तै लास्टमा हिरोले जित्छ है भने जस्तो थाहा हुन्छ कसले मार्यो किन के मार्यो, तर हेर्ने चिज चाहिँ किन मार्यो र कसरी मार्यो। अदालतमा हुने ड्रामा भनेकै प्रुभ गर्ने हो। प्रतिपक्षले चाहिँ मैले मारेको भन्ने प्रुभ गर्न खोजिरहेछ भने मेरो बचाउ पक्षले चाहिँ मैले मारेको होइन भन्ने प्रुभ गरिरहेछ, तर फ्याक्ट चाहिँ कसलाई थाहा छ भन्दा सायद म पनि अनअवेर हुनसक्छु, धेरैजना अनअवेर हुनसक्छ होइन। त्यस्तो खालको इन्सिडेन्सेसहरूमा घुमेको चिज हो। नर्मल अडियन्स जसले चाहिँ सिम्पल सिन मात्र हेरेर इन्जोय गर्ने अडियन्सले धेरै इन्फर्मेसन्सहरू मिस गर्न सक्नुहुन्छ कि भन्ने डर चाहिँ छ, किनभनेदेखि नन लिनियर छ फिल्म, मल्टिपल न्यारेसन्सहरू छ होइन, सबले आफ्नो आफ्नो पोइन्ट अफ भ्यू भनिरहेछ फिल्ममा होइन, उसको भनाइ उसको सोचमा के हो, उसको सोचमा के हो, उसको सोचमा के हो। नर्मल अडियन्सलाई मैले अहिलेसम्म दिइरहेको र चलेको फिल्म चाहिँ यस्तो टाइपको होइन होइन। तर पनि अब कहिले कहिले चाहिँ एज अ एक्टर चाहिँ यस्तो खालको अलिकति रिस्की प्रोजेक्ट पनि लिनपर्छ, so that director, producers, maker, मिडियामा पनि कन्फिडेन्स होस् कि अलिकति एक्टिङ गर्न सक्छ भन्ने खालको कन्फिडेन्स पनि होस् भनेर अडियन्सले त मैले सायद एक दुईवटा गल्ती मलाई माफ पनि गरिदिनुहुन्छ होला भन्ने हिसाबले चाहिँ मैले यो रिस्क लिएको हो। गल्ती इन the sense उहाँहरूले हेर्न खोजेको कुरा नदिनु चाहिँ अब मेरो गल्ती भयो। उहाँहरूले हेर्न खोजेको अहिलेसम्म चलेको हिसाबले हेर्ने भने त लभ स्टोरी, तर उहाँहरूले हेर्न खोजेको कुरा नदिनु यदि मेरो गल्ती हो भने पनि उहाँहरूले त्यसलाई एक दुईचोटिलाई माफ गरिदिनुहुन्छ होला भन्ने आशसहित यो चाहिँ फिल्ममा एज अ एक्टर केही गर्न पनि सक्छु।
लभ स्टोरी टाइपको।
भोलिको दिनमा अवार्ड लिन जाँदाखेरि पनि यसमा चाहिँ दिएको ठिक कन्सेप्ट जुन अप्रोच भयो, धेरै कन्सेप्ट आएको मध्ये किन छाने भन्दाखेरि यो चाहिँ मैले गर्न खोजिरहेको मध्येको एउटा आएको कारणले चाहिँ गरे। मैले कन्सेप्ट बनाएर डिरेक्टरलाई दिएको भन्दा नि डिरेक्टरहरूबाट आएको कन्सेप्ट मध्येमा मैले चाहिँ छान्नु पर्दाखेरि मलाई चाहिँ यसको ओपनिङ, इन्टरभल र क्लाइम्याक्स त्यो तिनवटा चिज होइन। नर्मली स्क्रिप्ट सुन्दाखेरि मैले जहिले पनि सुन्दाखेरि स्क्रिन प्ले त जे पनि बनाउन सकिन्छ सायद, तर फिल्मको ओपनिङ के हो, इन्टरभल के हो र क्लाइम्याक्स के हो, सो that योबाट जेनेरेट भएको आइडिया चाहिँ यो एन्ड कसरी हुन्छ त त्यो बिचको त हामीले डेभलप गर्न सक्छौँ। त्यो सोद्धाखेरि मलाई यसको ओपनिङ, इन्टरभल र क्लाइम्याक्स चाहिँ सोचेको भन्दा डिफ्रेन्ट होइन, कहीँबाट पनि उठाएको जस्तो फिल पनि हुँदैन, कहीँबाट लिङ्क भएको जस्तो फिल हुँदैन, त्यो अथेन्टिक ऊ पाइन्छ जस्तो लागेर चाहिँ मैले एक्सेप्ट गरिसकेको छु होइन। तर पनि अब मलाई एउटा मित्रताको हिसाबले उनीहरूले प्लान गरेर मलाई बचाउन खोजेको हो कि
के हो यसमा?
फिल्म नै त्यही भित्रै छ होइन। अब हत्यारै हो होइन, अब तर किन के परिवेशले हत्यारा बनायो भन्ने कुरा हो होइन।
त्यसमा सस्पेन्स पनि छ एक दुईवटा कुरा। हलमा आउँदै आउँदैन भने कि हलमा आए पछाडि सेटिस्फ्याक्सन लेभल चाहिँ कुन पाउने त? इभन लिलीबिलीबाट पनि कतिजना डिसेटिस्फाइड होला, हाम्रो प्रेमितको अडियन्सहरू प्रेमित टूमै डिसेटिस्फाइड होला। त्यस्तो डिसेटिस्फ्याक्सन यसमा अझै बढी देखिन सक्छ, तर यो चिज चाहिँ उहाँहरूले माफ गरिदिनुहुन्छ। र जुन कुराहरू चाहिँ प्रेमगीत र लिलीबिलीमा चाहिँ as a maker, as a डिरेक्टरले चाहिँ खोजिरहनु भएको थियो, एज अ एक्टर चाहिँ not just हात हल्लाउने मात्र नगरोस् भन्ने एउटा एक्सपेक्टेसन हुन्छ नि एक्टरबाट। इभन सरसँग अघि इन्टरभ्यू हुँदाखेरि पनि कहिले कहिले एक्टरले चाहिँ बदलापुर जस्तो सुई धागा जस्तो पनि गर्नुपर्छ भन्ने हिसाबले जुन हिसाबले एउटा सजेसन आएको थियो, अहिलेको लागि चाहिँ म त्यसमा फोकस भएको हो होइन। अब सक्सेस भयो भएन त्यो त भोलिको दिनमा थाहा हुन्छ। कोर्टरुमको ड्रामा हो बेसिकली होइन। अनि त्यसपछिबाट एउटा क्यारेक्टरको साइकोलोजी हुन्छ नि, उसको लाइफको फेज हो भनौँ न, एउटा सोझो केटा चाहिँ कसरी त्यो सिचुएसनमा पुग्छ त परिवेशले गर्दाखेरि भन्ने स्टोरी। एकदम ध्यान दिएर हेर्नुहुन्छ भनेदेखि चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ। तपाईँले कुनै पनि क्लु मिस गर्नुहुन्न, फिल्ममा दिएको क्लुहरू मिस गर्नुहुन्न भने चाहिँ क्लाइम्याक्ससम्म र क्लाइम्याक्स भइसके पछाडिको लास्टको 2-3 मिनटसम्म तपाईँलाई अब चाहिँ के हुन्छ त भन्ने चाहिँ हुन्छ। रोजीको इमिडिएट फ्यामिली अथवा उसको रियल लाइफ सिचुएसनसँग कुनै पनि इन्सिडेन्सेसहरू मिल्दैन होइन। तर यदि सिमिल्यारिटी केही छ भनेदेखि सिर्फ एउटा प्रेमीद्वारा प्रेमिकाको हत्या भन्ने चिज मात्रै सिमिलर हुन्छ। तर सायद रोजीकोमा पनि उनीहरू प्रेमी प्रेमिका पनि थिएनन् भन्ने थाहा छ, वान साइडेड थियो केटाको तर्फबाट भन्नेहरू मलाई लाग्छ जहाँसम्म थाहा पाएअनुसार होइन। अब यस्तो हुन्छ, त्यही हो बेसिकली मिले पनि नमिले पनि चिज चाहिँ प्रेमीद्वारा प्रेमिकाको हत्या भन्ने टाइटल मात्रै हो मिल्ने, अरू केही पनि मिल्दैन। कसैको पनि इमोसनलाई खेलेर क्यास गर्ने, सिम्प्याथीलाई चाहिँ क्यास गर्ने इन्टेन्सन होइन कि हो भने उहाँहरूसँग पर्मिसन लिएर ल तपाईँको लाइफ स्टोरीमा बनाउँछु भनेर गर्नुपर्छ कि चाहिँ होइन भने त्यसरी नजान। नाम चेन्ज गरेर उहाँहरूको प्रमुख मागै नाम चेन्ज गरिदियो भन्ने थियो, नाम चेन्ज गरिदिएर उहाँहरू खुसी हुनुहुन्छ भने why not. रोज नामको पोस्टहरू देखिरहेको थिएँ होइन। अब यस्तो हो, रोजी नाम भयो भने रोज चाहिँ फुल हो होइन, रोजी भन्ने त मान्छेको नामै नै जस्तो लाग्छ। हुन त फिल्ममा रोजिना हो नाम, रोजी पनि होइन फिल्ममा क्यारेक्टरको नाम होइन। त्यही हो, अब एउटा कुनै भवितव्य परेको फ्यामिलीलाई चाहिँ सकेसम्म अरू थप टर्चर नदिउँ भन्ने हिसाबले हो। क्लियरली भन्नुपर्दाखेरि हुन त क्लु दिए जस्तो पनि होला होइन, यसमा हजुरले फिल्टर गरेर आउट हुन मिल्ने नमिल्ने कुराहरू जज। फिल्मको सस्पेन्स भन्ने भन्दा नि अघि पनि भने फिल्मको सस्पेन्स जति खोले पनि खुलिँदैन, किनभने किन मारे र कसरी मारे भन्ने कुरा चाहिँ फिल्ममै हेर्नुपर्छ होइन। अब मैले बेसिक चिजहरू रिभिल गरेर केही फरक पर्दैन, तर मेरो सोच जहिले पनि फिल्म गर्दाखेरि के हुन्छ भने मैले गर्ने फिल्मले सोसाइटीमा गलत मेसेज नजाओस् होइन। मैले गर्दाखेरि जहिले गर्दाखेरि पनि मैले गर्ने चिज इन्सपायर्ड हुन्छ, चाहे दुईजना मात्रै इन्सपायर्ड भयो भने पनि गलत चिजबाट इन्सपायर्ड नहोस्, त्यसमा म जहिले पनि सतर्क छु। यो फिल्म हेरेर चाहे म एन्टागोनिस्ट हौँ वा नेगेटिभ क्यारेक्टर हुँ, तर यस्तो मैले मानव मान्छे मारेँ भने पनि ए मान्छे मार्न हुन्न रहेछ भन्ने चाहिँ म्यासेज जान्छ, मैले मान्छे मार्नुपर्छ भन्ने म्यासेज चाहिँ डेफिनेटली दिन्न फिल्मबाट होइन। अब एउटा इन्सिडेन्स के भएको थियो भने प्रेमी टूको बेलामा पशुपतिमा सुटिङ भइरहेको थियो, एकजना आमा एउटा लगभग 35 40 35को एजको एकजना आउनुभयो आमा जस्तो मान्छे, एउटा बच्चाको आमा। अनि के भन्नुभयो भने तपाईँको फिल्म त मेरो छोरा 4-5 वर्ष कति भने यति हेर्छ यति हेर्छ, तपाईँले फिल्ममा जे जे गर्नुभयो त्यही त्यही गर्न लाउँछ, स्कुल जानु अगाडि मोजा लुकाइदिए अनि खोजेर ले भन्छ, अनि त्यसपछिबाट त्यो मैले जे जे गरेको छु प्रेम गर्न, अनि हुँदा हुँदा यतिसम्म गरेर कि लास्टमा त म भिरबाट हाम फाल्छु भन्ने खालको कुरा गर्न थाल्यो कि त्यो सानो बच्चा त्यति धेरै इन्फ्लुएन्स भयो कि अनि त्यसपछि म सेकेन्ड हाफै देखाउँदिनँ त्यसलाई, अहिले चाहिँ म सिर्फ फर्स्ट हाफ मात्र देखाउँछु भन्ने कुरा गर्नुभयो क्या। त्यस्तो खालको अडियन्स जो मेरो लागि 20 वर्ष अबको 10-15 वर्षसम्मको अडियन्स होइन, भोलिको दिनमा फिल्ममै काम गरे पनि नगरे पनि त्यो अडियन्स हो मलाई माया गर्ने, अबको यङ्गर जेनेरेसन होइन, रेस्पेक्ट गर्ने माया गर्ने, उनीहरू चाहिँ गलत तरिकाले इन्फ्लुएन्स नहोस् मैले गर्ने कामबाट, त्यसमा म जहिले पनि सतर्क छु। र यो फिल्ममा पनि मैले गलत काम गरे पनि यस्तो गर्न हुन्न भन्ने तरिकाबाट गरेको छु। निश्चय भए पनि नेगेटिभवाला त्यो मबाट आउने मेसेज चाहिँ एन्टागोनिस्ट चाहिँ हुन्न, नेगेटिभ क्यारेक्टर भएन।
भाइब्स चाहिँ दिँदैन।
भोलिको दिनमा यस्तो हो क्या, मैले एउटा ठाउँमा पढेको थिएँ होइन, अवार्ड यस्तो होस् रे कि होइन, जुन बेला चाहिँ त्यो आर्टिस्टलाई नपाउँदाखेरि चाहिँ अवार्डकै भ्याल्यु नहोस् रे, त्यो काम त्यस्तो गर्नु पऱ्यो कि अवार्ड दिँदा नदिँदाखेरि चाहिँ त्यो अवार्डमा क्वेसन मार्क रहोस् न कि आर्टिस्टको काममा होइन। त्यो टप 5मा हुँदाखेरि म त्यस्तो काम गर्न चाहन्छु कुनै दिन, अहिले गरेँ भन्दिनँ, अहिले गर्न ट्राई गरिरहेको छु, भोलिको दिनमा मलाई नदिँदाखेरि चाहिँ अवार्डमाथि क्वेसन मार्क रहोस् न कि मेरो काममाथि होइन। त्यो काम गर्नेमा चाहिँ म जहिले पनि मेहनत गर्नेछु, तर यहीबाट त्यो गरेको छु चाहिँ भने होइन, र अवार्डको मलाई आशा पनि छैन अहिले। एक्टिङ चाहिँ मैले सकेसम्म गर्ने ट्राई गरेको छु, 32 टेक हुँदाखेरिसम्म पनि रिटेक दिएको दिएकै छु होइन। फर्स्ट सिन थियो, फर्स्ट टेकमा चाहिँ मैले लाउड गरेँ, फ्रेम यति मात्र थियो रहेछ, अनि त्यसपछि एकदम लाउड भयो। मेरो विचारमा अब नर्मली फिल्ममा पहिला पहिला गर्दाखेरि चाहिँ इमोसन गर्ने यस्तो पेन देखाउने हुन्छ नि त होइन। अब कोर्टमा मैले मारेको एक्सेप्ट गर्दाखेरि अथवा मलाई चाहिँ आजीवन कारावास दिँदाखेरि मेरो पेन देखाउन खोजेको थिएँ, तर भएन भन्नुभयो, रिटेक के भयो भन्दाखेरि अलिक न्युट्रल चाहियो भन्नुभयो, घटाउँदा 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 अब मेरो सोच र डाइरेक्टरको त्यो सोच नमिलिरहेको बेला थियो कि फर्स्ट सिनको बेलामा 32 टेक भइसक्यो मिल्दैन। अनि फेरि लास्टमा चाहिँ एकदमै न्युट्रल एकदमै न्युट्रल भनेपछि अब त्यो मेरो हिसाबले त एक्टिङै होइन त्यो, किनभने यसरी ठिङ्गै छ होइन, तर डाइरेक्टर हिसाबले त्यो अब भयङ्कर एक्टिङ भइरहेको होइन। अब त्यो अडियन्सले अब जज गर्नेले कसरी लिन्छ, त्यसलाई एक्टिङ गरेको हिसाबले लिन्छ कि यो चाहिँ एक्टिङ गरेर चाहिँ न्युट्रल बसेछ भनेर लिन्छ भन्ने कुरा हो। त एकदम हेर्छु होइन, कतिलाई चाहिँ मन नपर्ला होइन, तँ जज गर्ने मान्छे त होइन भनेर, तर मैले हेर्ने रिजन चाहिँ के हो भनेदेखि इनकेस करेक्सन गर्न परिहाल्यो भने त्यो ठाउँ हो होइन। भोलिको दिनमा एडिटमा गएपछि ए त्यो ठाउँमा यस्तो गर्नु पर्थ्यो भन्ने चिज बोल्नु भनेको चाहिँ व्यर्थ हुन्छ जस्तो लागेर। इभन हिजो एडिटमा बस्ने कुरा आएको थियो, म बसेको बिहान 9 बजीदेखि मित्र दाइसँग राति 2 बजीसम्म बसेको रिजन पनि के थियो भने यदि बोल्नु नै छ भने त्यो ठाउँ हो, भोलिको दिनमा एक्सपोर्ट भएर रिल सबैतिर गएपछि ए यो ठाउँमा यस्तो गराए भए हुन्थ्यो भन्नु चाहिँ सबैभन्दा बेकाम हो नि त होइन। त्यो भनेको चाहिँ खालि बोल्नकै लागि बोलाए जस्तो मात्रै हुन्छ। एउटा ठाउँमा पढाएको थिएँ, पढाएन फेसबुकमा देखाएको थिएँ, मान्छेको चाहिँ एउटा के हुन्छ अरे भनेदेखि आफ्नो फिल्ड बाहेक अरू सबै फिल्डमा आइडिया हुन्छ अरे क्या। जस्तै फुटबल हेर्दाखेरि यता पास दिने यता पास दिने, ए यसलाई समाउनै जानेन यता डाइभ हान्नु पर्थ्यो भन्छ अरे, पकाउँदाखेरि यसमा नुन कम भएछ भन्छ अरे। सबै फिल्डमा आइडिया हुन्छ मान्छेलाई, जस्ट आफ्नै फिल्डमा मात्र आइडिया हुँदैन भन्छ नि। त्यही भएर भोलिको दिनमा फिल्म आउट भइसके पछाडि चाहिँ इभन फिल्ममा पनि बस्नेले चाहिँ यो यस्तो गराए भए हुन्थ्यो, यो उस्तो गराए भए हुन्थ्यो, तर बनाउने बेलामा चाहिँ आफूले याद गराए हुँदैन नि त होइन। त्यो मान्छेको नेचर भयो। मैले भन्न खोजेको के भने बोल्नै छ भनेदेखि राइट टाइममा बोल्नु पऱ्यो, फिल्म एडिटमा बोल्नु पऱ्यो। त्यो हिसाबले हेर्छु म, मोनिटर पनि हेर्छु, एडिटमा पनि बस्छु, न मैले भनेको हुनुपर्छ भनेर होइन कि 100वटा सजेसन दिँदा 2वटा काम लाग्यो भने फिल्मलाई काम लाग्यो भन्ने हिसाबले बस्छु।
रोजको क्यारेक्टर कुरा गर्नुपर्दा चाहिँ मेरो वास्तविक जीवनसँग निकै नै मेल खान जान्छ, किनभने अब यो रोज क्यारेक्टर पनि एकदमै फेसन, ग्ल्यामर वर्ल्ड, मोडल हुनु मन लाग्छ उसलाई। सी is really ambitious, प्याजेन्टहरूमा interest हुन्छ। म पनि अब लाइक 7 इयर्स नेपाल इन्टरनेसनल मोडल भएर मलाई यो रोजको भूमिका निभाउनुलाई चाहिँ लाइक कतिपय आफूलाई नै भेटेँ कि। अनि त्यसपछि रोजको क्यारेक्टर चाहिँ अब फोर्थ भेन्चर भएर होला होइन, अनि लाइक टिम पनि अब प्रदीपजी हुनुहुन्छ, मिनाजी हुनुहुन्छ, राम्रो टिम पाएर खुसी लाग्यो। अनि यो चाहिँ लाइक एकदमै धेरै अब मेरो यो रोजको क्यारेक्टर खुलासा नै गर्नु लाइक मिल्दैन कि अहिले, because it's such a suspense. So मैले अलिकति बिर्सेकै प्याच भनिहालेँ पनि लाइक खुल्न सक्छ कि। सो।
त्यही टाइपको स्टोरी मलाई अलि अगाडि अर्को एकजनाले पनि सुनाउनु भएको थियो, रेनासा मिसले चाहिँ सायद इन्टरभ्यू पछाडि अर्को फिल्म चाहिँ यस्तै टाइपको बनाउने प्लान पनि गर्नुभएको थियो, सुनाउनु पनि भएको थियो होइन। अनि त्यतिखेरदेखि पनि मेरो दिमागमा चाहिँ के थियो भने यस्तो टाइपको पनि क्यारेक्टर हुनसक्छ सोसाइटीमा, जसले चाहिँ आफ्नै संसार सर्वस्व सम्झेको मान्छेलाई मार्नुपर्ने होइन। आमाले बच्चा त मारेर हुन्छ भने एउटा बोयफ्रेन्डले गर्लफ्रेन्ड मार्ने त अझै धेरै सामान्य नै त होइन, सरी होइन, तर त्यस्तो घटना चाहिँ देखिरहेको हुन्छ होइन, देखिरहेको हुन्छ है।
सामान्य हो। आमाको जोडी सामान्य भएन।
अनि मलाई चाहिँ त्यतिखेर पनि दिमागमा लागेको थियो त्यो सुनाउँदाखेरि, त्यो कहिले कुरा होइन, प्रेमी टूको बेलाको कुरा होइन, त्यतिखेर पनि मलाई हो यस्तो टाइपको स्टोरी आयो भने चाहिँ मैले गर्दाखेरि पनि हुन्छ एउटा भन्ने पऱ्यो, त्यतिखेर पनि दिमागमा थियो। अनि यो स्टोरी आइसके पछाडि सिमिलर प्लटहरू भयो होइन, अनि बेसिक आइडिया सेम भयो। अनि त्यसपछि वर्कआउट गरेको चाहिँ मैले त्यो गेटअपहरू कन्भिन्स गर्नको लागि, जस्तै अब मानौँ हामीले यहाँ एउटा पुलिसको ड्रेस लाएर हिँड्न साथ अटोमेटिकली त्यो पुलिस होस् नहोस् आइडी त देखाउनु पर्दैन, ड्रेस र गेटअपले धेरै चिज म्याटर गर्ने भएर मेन फोकस मेरो गेटअपमा गयो। हत्यारा हो भने हत्याराको गेटअप चाहियो फर्स्टमा होइन, क्यारेक्टर त सेकेन्डरी कुरा, मतलब एक्टिङ त सेकेन्ड कुरा, म गेटअपमा ध्यान दिएँ फर्स्टमा। र त्यो गेटअप बिल्डअप गर्दाखेरि चाहिँ कस्तो थियो भने मेरो दिमागमा चाहिँ हरदम त्यो कन्भिन्स हुनु पऱ्यो, मैले मारेँ होला भन्नेमा चाहिँ, मारेँ भन्नेमा कन्भिन्स हुनु पऱ्यो मेरो फेस हेर्दाखेरि होइन भन्ने थियो, त्यसमा वर्कआउट गरियो। अनि त्यो हेयरको लुक्स चेन्ज गर्नलाई चाहिँ एकदम मेहनत गरियो, लगभग 2 दिन लाग्यो, 14-15 घन्टा लाग्यो टोटलमा होइन, एभ्री स्ट्र्यान्ड जोडेर। अनि त्यसपछि त्यो जोड्ने पनि एकदम गाह्रो प्रोसेस छ, कुरुसले उन्नुपर्ने पुरै यहाँ यहाँ जरा जरा दुख्ने होइन। अनि त्यसपछि सिरानीमा चाहिँ सुत्नै नसक्ने, किनभने प्रत्येक जरा त त्यो उनेको हुन्छ। अनि 2-3 दिन सुत्न सकिएन, 1-2 दिनको टेक भइसकेको थियो। अनि समस्या चाहिँ के हो भने अब कन्टिन्यू भएपछि एउटा ल्याएर फ्याट के हुन्छ भने यो जरा धेरै तान्ने हो भने त सब कपाल झर्छ अरे, यो यहाँ तल जरा ड्यामेज भएर भन्थ्यो, अब खोल्न पनि मिल्दैन होइन, अब चिन्डे भइलाग्यो भन्ने डर पनि भयो होइन। अनि त्यसपछि यो भन्ने चाहिँ फेरि मेरै बहिनी हो, मेरो बहिनी चाहिँ डक्टर पढिरहेको छ, अनि उसले कहाँबाट पत्ता लगाएर चाहिँ यस्तो कपालको चाहिँ धेरै तानिराख्यो भने यहाँ ड्यामेज भएर झर्छ भने त्यो भनिदियो। अनि त्यस्तो खालको टेन्सन चाहिँ थियो। अब भनेदेखि फिल्म भनेको रियालिटीभन्दा केही न केही डिफ्रेन्टै हुन्छ होइन, अलिकति फ्यान्टासी हुन्छ, अलिकति ड्रामाटाइज हुन्छ। हामी रियल क्यारेक्टरहरूबाट इन्फ्लुएन्स भएर चाहिँ त्यो चिज आउला जस्तो त्यति लाग्दैन। अनि फेरि मलाई त्यो मेथड पनि थाहा छैन, त्यो अब हुन्छ नि नर्मली क्यारेक्टरमा छिर्ने यताउता भन्छ नि, त्यो चिजहरू जानेको पनि छैन मैले होइन। म स्क्रिप्ट पढेपछि स्क्रिप्टलाई जस्टिफाई गर्नलाई कसरी गर्ने हो त नेचुरल वेमा, त्यति मात्रै सोच। अनि केही पनि चिज हाम्रो हातमा छ जस्तो लाग्दैन होइन, जे हुनु छ when things are meant to happen it happens भन्छ।
नि होइन, म त्यसलाई त्यस्तो धेरै भयङ्कर सिरियसली लिन्न, इभन रिलेसनसिपमा पनि होइन। अब कतिवटा रिलेसनसिपहरू बिहे हुन जन्ती जाँदा जाँदै त्यो एक्सिडेन्ट भएको छ, यस्तो भवितव्यहरू जसको लाइफमा जे पनि हुनसक्छ, त्यही भएर ठुल्ठुलो प्लान गर्ने, एउटा लङ टर्मको गोल त राख्छु, तर जहिले पनि मसँग अप्सन्स पनि हुन्छ क्या, यो भएन भने यो हो होइन। रिलेसनसिप कहिले पनि भएन होइन, तर जुन रिलेसनसिपमा थिएँ त्यसमा डेडिकेटेड चाहिँ डेफिनेटली थिएँ, तर मैले धोका दिने भन्दा पनि धोका पाउने चाहिँ धेरै थियो मैले होइन। धोका पाउँदाखेरि मलाई फाइदा भएको छ। एउटा इक्जाम्पल दिन्छु, एउटा मेरो गर्लफ्रेन्ड थियो, कहिले भने म 11-12 पढ्दाखेरि बाइक थिएन, बाइकको रिक्वायर्ड पनि थिएन, किनभने 1 किलोमिटर पर कलेज थियो होइन, फेरि प्रसादी पढ्दाखेरिको। अनि भयो के भने अब रिलेसनसिप छ होइन, अनि त्यसपछि भ्यालेन्टाइन डेको दिन थियो, अब म चाहिँ पुरा अब लोयल बोयफ्रेन्ड भएर गिफ्ट सिफ्ट किनेँ होइन, अनि त्यसपछि गएँ।
हेडलाइन आउला जस्तो।
तर हाम्रो प्रसादीमा चाहिँ त्यतिखेरसम्म लगभग 6 महिना 8 महिना भएको थियो होला।
कति चलेको थियो त्यतिन्जेल?
अनि त्यसपछि हामी चाहिँ मैले चाहिँ के प्रिपेरेसन गराएको थिएँ भने अब गिफ्ट त दिनु पऱ्यो होइन। अब अनि त्यसपछि गेटभित्र चाहिँ ब्याग चेकिङ हुन्थ्यो क्या छिर्न अगाडि प्रसादीमा, अनि मैले बाहिर पसलमा राखेको थिएँ होइन। अनि त्यसपछि गएँ, अनि कलेज छुट्टी भएपछि एकदम छिटो आएँ नि त, त्यो लिनु पऱ्यो भनेर ट्याक्क आउँदाखेरि एकदम फिल्मी अर्कोको बाइकमा चढेर सुई भ्यालेन्टाइन डेको दिन थियो होइन। अनि त्यस पछाडि मेरो रियल लाइफ मसँग प्रमाणहरू पनि छ फेरि। अनि त्यसपछि यस्तो गयो, अब एकछिन कन्फ्युज भयो, गिफ्टको बट्टा छ, गिफ्टभित्र छैन त्यो बट्टा छ। अनि त्यसपछि त्यो कहाँ गयो भनेर देख्ने मान्छे छ क्या। अनि त्यसपछि भयो कि अब कन्फ्युज भयो, के भयो के भयो, मैले सोधेँ। अनि त्यस पछाडिबाट ठुलोमामाको छोरा हो, घर पुऱ्याइदिएको थियो भन्यो। अनि त्यस पछाडिबाट ठ्याक्क अनि तर उनीहरूलाई चाहिँ सानेपा साइडमा देख्ने मेरो साथी रहेछ जसको घर त्यहाँ थियो, भनेको मतलब ऊ कसैसँग टाइम स्पेन्ड गरिरहेको थियो तर मलाई झुकायो। अनि त्यो बेला चाहिँ अलिकति पेन, मलाई कुन हिसाबले पेन भयो भने म अलिकति इन्फिरियर फिल गरेँ क्या, मसँग बाइक भइदिएको थियो भने त्यसले छोडेर जाँदैन थियो कि भन्ने भयो क्या। त्यसले मलाई मन परेन, अर्को केटासँग गई भन्ने भएन मलाई, मसँग बाइक भएको ममा चाहिँ विकनेस, ममा इन्फिरियरिटी फिल गरायो क्या त्यसले। अनि घरमा गएर फाइट गरेर दुईचोटि घरबाट भागेर बाइक किनाएर होइन, त्यो त्यतातिर लाग्यो नकि उसलाई फकाउने अथवा अर्को बनाउने भन्दा पनि यस्तो।
त्यहाँपछि
त्योभन्दा अगाडि चाहिँ मेरो रिलेसनसिप कस्तो थियो भने त्यति धेरै एक्स्ट्रोभर्ट थिएन होइन, केटीहरूसँग बोल्न गइहाल्ने खालको त थिएन। अनि हुन्छ नि ह्यापन्स हुन्छ नि कुरा गर्दा गर्दै, अनि त्यही हो। त्योभन्दा पछाडि पनि त्यस्तो सिरियस रिलेसनसिप भएन, किनभने मैले के के देखाइदिएँ घटनाहरू भने, अनि सरले पनि एउटा भनेको चिज मेरो दिमागमा जहिले पनि के रह्यो भने तिमीहरूले लभ गर्छौ अभियसली आफ्नै क्लासकोसँग होइन, आफ्नै क्लासकोसँग लभ गरेपछि सेम एज सिमिलर 1-2 वर्षको तलमाथि हुन्छ। केटीको 22-24 वर्षमा बिहे गर्नुपर्छ, केटाको 22-24 वर्षमा केही भएकै हुँदैन, तेरो स्योर सर्ट चाहिँ ब्रेकअप हुने हो। इनकेस बिहे गरिस् भने पनि तेरो फ्युचरमा गएर प्रब्लमै हुने हो, किनभने त फाइनेन्सियली स्टेबल हुँदैन, केटा त 30-32सम्म त स्टेबलै हुँदैन भनी।
डेफिनेटली अब त्यो फ्लो सकेपछि सकिहाल्यो।
अनि त्यतिखेर म अवेर थिएँ कि मेरो पनि हुनेवाला छैन, किनभने मैले धेरैको देखेँ, एउटा साथी अस्ट्रेलियाबाट फर्क्यो 6 महिनामा, एउटा साथी स्विजरल्यान्डबाट हात काटेको फोटो पठाइदियो, यताको टेन्सनले गर्दाखेरि। अनि यो चिज चाहिँ गर्न हुने होइन भन्ने रियलाइज छ, त्यही भएर त्यस्तो धेरै कमिटेड रिलेसनसिपमा थिएन। अनि पहिला हामीले चाहिँ हाम्रो स्टोरी सुनाउनुभन्दा पहिला उहाँहरूको स्टोरी सुन्यौँ, किनभने हामीले सुनाएको चाहिँ यो पनि मिल्छ कि त्यो पनि मिल्छ भन्ने फिल हुनसक्छ, किनभने इन्सिडेन्सेसहरू चाहिँ सबै रियल लाइफबाटै इन्सपायर्ड हुने हो होइन। हामीले स्क्रिप्ट राखेपछि तपाईँहरूको कथा के हो भन्दाखेरि उहाँहरूले हाम्रो घटना परिवेश यो हो भनेपछि, अनि हामीले हाम्रो स्टोरी न्यारेट गरेर सुनाउँदाखेरि उहाँहरूको वकिलले के पनि मिल्दैन, बनाउन ठिक छ, तर अन्तिममा एकचोटि फिल्म देखाइदिनु होला भनिसकेपछि 1 महिना पछाडि भन्नुभएको एग्रिमेन्ट भयो र अस्ति भर्खर नाम फेरेर फिल्म के गर्ने सर्टमा अन्डरस्ट्यान्डिङमा आइसक्यो।